ल हाइकिङ सुरु भयो।
दुइटै ल्याउनु त। बरु पकेटमा केही छ कि हेर्नु।
यो पकेटमा चाहिँ फोन छ।
फोनमा त्यो चेन लाउनु अनि ल्याउनु।
चेन छ। बोकाउने पो भयो झन्। मेरो वाइट ह्याट खै यहाँ नि?
आज चाहिँ के अरे उकालो लाग्यो सेकेन्ड डेको।
कान त छोड्छु म, कानमा कस्तो भुइँ भुइँ हुन्छ।
गर्मी हुन्छ बाबु, तँ पनि ल्याउनु ल। म यहाँ।
होइन, होइन, यिनीहरूले बाँध्छ, यिनीहरूले बोक्छ। भयो, भयो, हजुरलाई भयो। ल, म त बिस्तारै हिँडेँ। नै, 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 छोड भयो, म अलि मलाई गाह्रो भयो भने दिन्छु क्या तँलाई। नै, नै।
सपोर्ट पनि हुन्छ म्याडमलाई, त्यतिको चाहिन्छ।
सपोर्ट पनि हुन्छ।
हिँड्दाखेरि सपोर्ट। यो दौरा दौरै हिँड्ने हुन्छ म्याडम, सिँढीमा हिँड्ने।
ल मम्मी, अब सुरु भयो, हाइकिङ सुरु भयो।
ट्रेकिङ आज सेकेन्ड डे। हिँडेको त फर्स्ट डे।
Second day.
बल्ल शीतल भयो।
ल, शशि पानी बोकेर। ए मम्मी हिँड्दैछ। हाई मम्मी, कस्तो हुँदैछ?
ड्याडी, असाध्यै रमाइलो हुँदैछ।
हो?
आज ट्रेकिङको सेकेन्ड डे हो, तर हिँडेको चाहिँ फर्स्ट डे।
First day.
हेर्नुहोस् त ड्याडी, गुराँस। गुराँसको डाँडै डाँडै हिँड्दैछौँ।
ए।
जाऊँ म अगाडि? हजुरलाई छेकिन्छ।
Hi mummy. गुराँस फुलेको, हिमाल पनि। गुराँस।
ल, म त हिँडेँ ड्याडी।
म्याडम, बिस्तारै हिँड्नु।
हजुर।
गुराँस, गुराँस, सनी लास्टमा।
ओ गुराँस। स्नोम्यान। मम्मी। गुराँस। मम्मी जानेछ। ए मम्मी।
ए उकालो कस्तो थाहा पाएको कि खुट्टाले?
लगलग काम्या छ।
काम्या भन्दा पनि पाट्या जस्तो भएको छ।
ल ऊ शनि माथि जानेछ। ए यो माथि भ्यू पोइन्टमा आउनु लाग्यौँ। शनि शशि एकैछिनमा भ्यू पोइन्टमा आइन्छ है। ल ए मम्मी र सर आउँदै हुनुहुन्छ। मम्मी कस्तो हुँदैछ? रमाइलो हुँदैछ। ल ए मम्मी चढ्दै हुनुहुन्छ हिउँ माथि।
देखाइदेऊ न कहाँनिर छ। पछाडिको पकेटमा राखे जस्तो लाग्यो।
ल अब यहाँ बिसाउन रहेछ, बस्न।
2 मिनट त बस्ने हो। 2 मिनट त बस्ने नि। ओके।
ए ल मम्मी पनि यहाँ बिसाउनमा। यो भ्यू पोइन्टमा आयो। ए कुहिरो आयो, कुहिरोले ढाक्न लाग्यो। अहिले हामी यहाँ उसमा आइपुग्यौँ।
थाप्ले डाँडा भन्ने ठाउँ।
ए थाप्ले डाँडामा, घोरेपानीको बाट आएर थाप्ले डाँडामा आइपुग्यो।
थाप्ले डाँडा।
यो पनि एउटा भ्यू पोइन्ट रहेछ। अहिले मम्मी चाहिँ के थाप्ले डाँडामा चाहिँ के अरे आइपुग्यो। मम्मी आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी घोरेपानीबाट थाप्ले डाँडामा आइपुग्यौँ। आज हाम्रो हाइकिङ एबिसी हाइकिङको सेकेन्ड डे थाप्ले डाँडामा आइपुग्यो। ऊ साथीहरू ऊ माथि पुगेका छन्, हामी पनि त्यहीँ पुगिने हो। यहाँ कुहिरोले चाहिँ डम्मै ढाकेको छ हिमालहरू। हिमाल कुहिरो नआएको भए यहाँ चाहिँ एकदमै बबाल भ्यू देख्ने थियो। कुहिरोले गर्दाखेरि यहाँ अलिकति डिस्टर्ब गर्यो। थाप्ले डाँडामा आयो है, यता हेर शशि शनि थाप्ले डाँडामा आयो। ए मम्मी तल आउँदै हुनुहुन्छ। ए विनोदले पर्खिँदैछ ऊ मम्मी। ए यो ए थाप्ले डाँडामा आयो। अनि यहाँ कुहिरोले ढाकेर यहाँ चाहिँ के अरे अहिले चाहिँ ऊ यस्तो गरेको छ, नत्र भने चाहिँ यो भ्यू त गजब देख्ने हो। ल हिउँ भ्यू थाप्ले डाँडामा अहिले चाहिँ थाप्ले डाँडामा आएको अवस्था हो है। ल नानीहरू चाहिँ हिँड्दैछन्। थाप्ले डाँडामा चाहिँ हिउँ छ। यो चाहिँ यहाँ माथि टपमा भ्यू पोइन्ट हो। यी यहाँ घोडा पनि को व्यवस्था पनि छ, यस्तो छ यहाँ। ए मैले भिडियो बनाउँदै हिँडेको छु। यी शनि र उसले चाहिँ के अरे हेर्दैछन्। ए कस्तो मजाको छ। मम्मी आउँदैछन्। ऊ घोडे पानी तल, हामी चाहिँ के अरे तल के अरे तल बसेर आएको हो, तल देखेको ठाउँ। ऊ गाउँहरू घोडे पनि गाउँ यस्तो छ। यी मम्मीलाई यी साह्रो साह्रो भएको छ। यी पारी हिमाल चाहिँ के अरे बादलले ढाकेको छ। यहाँ गुराँसहरू चाहिँ मजाको फुलेको छ। यी मम्मी आउँदैछ। यो चाहिँ थाप्ले डाँडाको भ्यू टावर भ्यू पोइन्ट अहिले यहाँ आइपुग्यो। कुहिरोले डम्म उ गरेको छ। यी यहाँ ऊहरू चाहिँ उ गर्ने ठाउँ यस्तो छ। यी बिसाउन पनि छ यहाँ। शनिले पानी पिउँदैछ। ए ल यो चेरी ब्लोसम हो कि के हो यो? यस्तो गजबको फुल फुलेको छ यहाँ। हिउँ कस्तो देख्दैछ मम्मी,
हजुर,
कस्तो हुँदैछ?
असाध्यै रमाइलो नि, कस्तो कस्तो असाध्यै रमाइलो।
मेरो ग्रुप
के
जाँदैछन् अगाडि हिउँमा।
ल
ल ए मम्मी टोपी पनि निकाल,
हिउँमा पल्ट्यो, यो हिउँमा पल्ट्यो, हिउँमा पल्ट्यो।
टोपी पनि निकाल।
मेरो टोपी त यहीँ छ।
ल
अब तान्न पनि आउनुहोस्। It's nice to sleep on the snow.
आइ
होइन भएन, यताबाट तान्नु, अगाडिबाट। ल भयो, बाटो छोडिदिनु। No, I was sleeping here. It's very nice. It's hot. I was sleeping on the snow. It's very nice. Jump, Daddy.
ल
Yeah. Oh, nice, very nice.
यी साथीहरूसँग चाहिँ चिप्लिन कि मलाई
Daddy, उता चिप्लिनु होला। एकदम राम्रो भयो त। घाम लाग्यो भए गर्मी हुन्थ्यो, अनि पानी पऱ्यो भए झन् झ्याउ हुन्थ्यो।
न घाम न पानी, यतिकै घाम पनि नभए पानी
एकदमै राम्रो।
असाध्यै राम्रो
हिँड्न धेरै राम्रो।
हो ल ए निगालो बाँस।
वेदर, असाध्यै राम्रो। हामी सबै ऊ असाध्यै मिल्या रहेछ पुरा।
यहाँ उकालोमा चाहिँ मम्मी हिँड्दै हुन्छ। हिउँ छ, हल्का हिउँ छ। ए यहाँ नाम लेखेर जानु पर्यो।
मेरो नाम लेखेर आएँ। ए, यहाँ चाहिँ यस्तो रहेछ उकालो। उताको पारीको हिमाल।
यो चाहिँ हाम्रोतिर कस्तो रातो अलग
पारीको हिमाल।
हाम्रोतिर यस्तो रातो मात्रै फुल्छ।
पारीको हिमाल देखियो। ल, अहिले चाहिँ के अरे रेस्ट हुँदै पानी खाँदै।
यिनीहरूले मलाई फोटो भाइको ब्याग गरुको बनाइदिनु
यो कुन ठाउँमा आइपुग्यो सर?
हामी अब देउराली निक्लने।
हो, ए देउराली।
हजुर।
देउराली निक्लिनको लागि चाहिँ नजिक नजिकै आइपुग्यौँ हामी। ल ल है लाइब्रेरीलाई यहाँ आइपुग्यो यहाँ।
पानी परेन भने ठिक हो।
ल यी।
यताबाट आउने भन्नुभयो सर?
हजुर हजुर। ल ए मम्मी आउँदै हुनुहुन्छ। यी कुहिरोले यहाँ यस्तो गरेको छ। आज रमाइलो हुँदैछ।
असाध्यै राम्रो, एकदम खुसी भयो, दिल खुस भयो।
दिल खुस भयो। ल ल, ठिक छ ठिक छ।
तर चाँदनीलाई मिस
यताबाट जान्छौ कि कताबाट?
कताबाट? यताबाट?
त्यतैबाट जाऊ।
सक्ने होला। नानी त म जस्तो पनि हिँड्न सक्दैन नि।
ल।
त्यो नगर्नु के लोट हुन्छ।
त्यहाँ लोट्नु होला ड्याडी।
ल घाम लाग्यो। जाँदैछन् अगाडि, मम्मी पनि जाँदैछन्। ल अब ओह्रालो ओह्रालो।
नै आउँदैनौँ।
ल ओह्रालो ओह्रालो लाग्यो है।
उतैबाट उता जाने, उतैबाट घान्द्रुकतिर झर्ने हो।
यस्तो छ यी।
त्यहाँ हुँदै यताबाट आउने कि?
होइन, खिच्न जानुभयो ड्याडी, चिप्लेर लोट्नु होला क्या।
ल ए साथीहरू पनि आउँदै हुनुहुन्छ यहाँ। यस्तो उकालो रहेछ। ल जापानी साथीहरूलाई चाहिँ के अरे उकालोमा भेट्यो है।
Our country is very beautiful.
Right.
Enjoy your trek. Same to you.
ल ल मम्मी जापानी साथीहरूलाई पनि भेट्यो है। ल।
कस्तो राम्रो ड्याडी।
मृग पाउ। ल शशि विनोद। ए है। ल मम्मी। ए मम्मी आउँदैछ। ए यहाँ ए यो फुलहरू चाहिँ कति राम्रो यो।
खै यो फुल कस्तो राम्रो छ, नामै थाहा भएन।
ल।
हेर्नु न, पातै छैन, कस्तो फुलेको छ नि। सानो सानो कस्तो फुलेको छ, तर नाम थाहा भएन हौ यो।
ल।
बास आउँछ कि?
हामी यो बाटो सकिँदैन नि।
देउराली आइपुग्यो है। ए यहाँ
जहाँसम्म लाग्छ म्याडम ठिक हुनुहुन्छ होला जस्तो लाग्छ होइन।
म ठिकै छु,
ठिकै छ, यो उकालोमा मात्रै हो, यसलाई अलि समस्या।
उकालोमा मात्रै अलिक गाह्रो हो।
नेपालीले पचाइहाल्छ।
ए ल ल देउराली डाँडैमा आयो। ए सुवेनिर पनि रहेछ।
नानी बरु त्यो भाइको बाटो गर्नु गरौँ न तल। ए तल ल ल।
होइन, यहीँ 5 मिनट 5 मिनट।
ल देउरालीमा आइपुग्यो है।
कास्की देउराले छ।
कास्की, ल कास्की
कास्की देउराली, यो फेरि कास्की जिल्ला।
यो चाहिँ यता त पर्वत होइन, यता यो के अरे म्याग्दी,
देउराली।
ए ए
यता चाहिँ कास्की।
ए ल यहाँ आइपुग्यो आज कास्कीको।
म्याग्दी र कास्कीको सिमानामा।
ए
ल
हेभी त छैन नि।
देउराली आयो।
पहिला नि थियो।
ल
नेपाली।
हजुर याक होटेल आयो है।
नेपाली भनेर नेपाली बोलेको सुनेर अनि भाइले हामी त नेपाली हो नि।
ल
हजुर हस् हस्। ड्याडी भिडियो नखिच्नु होला है, यहाँ ऊ छ चिप्लो छ।
ल ल आजको चाहिँ के अरे फर्स्ट डेको एबिसी क्याम्प जानको लागि चाहिँ यी यहाँ बाटो चाहिँ यस्तो छ है हजुर हो।
आज फर्स्ट डे भएर हिँडेको छु, तर भोलि पनि एक घन्टा हिँड्यो भने बानी पर्छ।
ए ए यस्तो छ, त्यो बाटोको पनि देखाइदिनु पऱ्यो
अँ ल ल, तिमीहरू त्यहीँनिर उभ्यौ, यहाँबाट घर्र आयो भने तिमीहरूले मलाई छोपौला।
मेरो युट्युबमा चाहिँ।
त्यही भएर
ल ल यस्तो छ, केयरफुल है।
तपाईँ आउनु बरु त्यहाँ।
यहाँ मम्मीको भिडियो चाहिँ के अरे यो मेमोरी भिडियो चाहिँ के अरे अब इनकेस चाहिँ के अरे यहाँ लड्यो भने पनि यसो भाइरल भिडियोमा हुन्छ।
भिडियोमा। ल बुढी लडेपछि यहाँले अन the spot खिच्नुहुन्छ अरे हौ।
ऊ ल तलको भ्यू चाहिँ के अरे यस्तो छ।
लोटिन
ल
लोटिन
ए मम्मी चाहिँ के अरे आउँदैछ। ए मम्मीलाई चाहिँ के अरे शशि र विनोदले चाहिँ के अरे दोहोऱ्याएर ल्याउँदैछन्। त्यही भएर चाहिँ दुईजना छोराहरूलाई चाहिँ ल्याएको यहाँ काम लाग्यो। यो के अरे चाँदनी र जेम्सलाई पठाइदिनुपर्छ।
ड्याडीलाई
ए ल
हामीले मिस गरेका छौँ चाँदनी र जेम्सलाई।
जेम्सलाई मिस गरेका छौँ यो उकालो ओह्रालोमा। ल
रुन्थ्यो होला, रुन्थ्यो यो साह्रो सक्छ।
चाँदनी यहाँ आयो भने यहाँ रुन्थ्यो। ए बाटो चाहिँ यस्तो छ है हजुर। ल
यहाँ त साग रोपेर छ त्यो साग रोपेछ नि, साग रोपेछ नि त्यहाँ।
ए अँ
खै कहाँ?
ऊ माथि अरे ऊ साग पो।
ए साग। तर चाहिँ त्यो भिडले गर्दाखेरि तुसारो पर्दैन होला कि, त्यसले छेक्छ होला त्यो। तर त्यहाँहरूले इस्टिमेट गरेको भन्दा म राम्रो हिँडेको छु कि।
ल होटललाई चाहिँ लजमा चाहिँ के अरे आइपुग्यो। ल ल ल यो लजमा आइपुग्यो। ए ल
म
ल
बिहान चाहिँ हार खाएको थियो माथि जाँदा चाहिँ।
के नतिर्नु त नि
उतातिर हिँड्नुहोस् त ड्याडी, एउटा
ल ल हिँड्नु। ल आइपुग्यो है हजुर।
नानी
यो देउराली
नानी हेर त,
उपल्लो देउराली के अरे सर?
उसमा चाहिँ देउराली उसमा चाहिँ के अरे आइपुग्यो। यहाँ अब चाहिँ के अरे
तल्लो देउराली
बोतलमै गरौँ अनि
खाने यताउता।
छ भने त्यहीँ फालौँ ल। एकछिन त म त
शीतलमा
त्यही।
भेज नुडल सुप गरिदिन्छु, त्यसमा वाइवाई चाउचाउको बनाइदिनु हुन्छ कि।
यो फ्रेन्च फ्राइज पनि अहिले त।
होइन त्यो त हो हुन त, तर तपाईँको यस्तो हुन्छ नि, फ्रेन्च फ्राइजले त्यति सोच्दैन ओइललाई, उसलाई त्यसमा तेल हुन्छ बढी यो त्यो पकौडामा।
मलाई त खानु मन लाग्यो।
मलाई पनि त्यही गरिदिनु।
के फ्रेन्च फ्राइज तपाईँले आउँछ फेरि?
होइन उनी भनेको ए एउटामा चारवटा हो।
होइन एउटामा दुईवटा।
तेरो मेरो काउन्ट गरेर दुई चारवटा भयो।
यहाँको वाइफाईको पासवर्ड के हो?
त्यही मलाई पनि त्यही एक गरिदिनु वैभव।
ओ प्रितम सर वाइवाई चाउचाउ छ?
हजुर। ल आउँदैछ नि हाम्रो ट्रेकिङ। यस्तो भिरहरू छ है, बाटोको हालत यस्तो छ।
झर्ना।
ए मेरो ग्रुपहरू चाहिँ के अरे यी ओह्रालो झर्दैछन्। एबिसी क्याम्प जानको लागि चाहिँ यसरी हाइकिङ चाहिँ गर्दैछौँ। अहिले चाहिँ तल यस्तो भिड छ, दाहिने हेऱ्यो भने ए यस्तो भिड छ। यो भिड ससिम पारी पुगेछ।
यहाँ आउनु, यहाँ यता आउनु न। है।
ओके भयो।
यहाँ बस्नु, अगाडि र पछाडि समात्नु अनि।
ल यहाँ पो रहेछ त
कस्तो चार्ज?
चार्ज अलिक। ल साथीहरूले चाहिँ मम्मी जाँदैछ। ए यस्तो भिड छ, खतरनाक भिड छ, यस्तो भिड छ। ए
साँच्चै कस्तो स्टिक छ है? कस्तो स्टिक छ दाजु?
ए
भन
खासमा यो तपाईँको हो क्या यो?
ए लो
अङ्कलको होइन, ड्याडीको त्यो हो।
सनीले स्टिक समाएको छैन।
होइन, तपाईँको खासमा यो हो, यो हो पेर हो, यो चाहिँ सनीको हो।
ए बाटो तल झर्ने बाटो चाहिँ यस्तो छ है हजुर हो। ल ए
सनीले एउटा मात्रै लगाएको छ। बाबु मेरो एउटा स्टिक समाइदियो त एकछिन।
ल यस्तो छ,
क्लाइम्बिङ गरे जस्तो
ए
रोड क्लाइम्बिङ गरेर जस्तो।
थिएन कहाँ हो नि, यहाँ पुरै हिउँ हुन्थ्यो, यो ढुङ्गा थिएन,
यो ढुङ्गा त्यो राखेको थिएन।
ए सनी तल पुगेछ है।
अनि यस्तो चाहिँ उयस गाडेर डोरी लाएर अनि यसरी
ए
मम्मी हिँड्दै गर, मम्मी
त्यस्तो थियो।
हजुर, ल ल, अहिले त कस्तो राम्रो बनाएको छ नि त।
हिँड्दै गर नि।
ए
खतरनाक
हिउँ पऱ्यो भने त यहाँ कम्ता चिप्लिन्न होला।
खतरनाक, खतरनाक भिड रहेछ है, खतरनाक भिड।
उता दुलो छ नि,
हाम्रो साथीहरू तल पुगिसक्यो। मम्मीले चाहिँ के अरे यो पहर हेर्दैछ।
कस्तो डरलाग्दो पहाड भिर, अनि पानी चुहिरहेको छ।
ए यस्तो पहर छ।
पहाडबाट फेरि उ हेर्नु न, पानी टप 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 चुहिरहेको।
ए ए पानी टपटप चोएछ। ए ए ऊ माथिबाट आएको 45 मिनट चाहिँ के अरे ओह्रालो झऱ्यो, ओह्रालो मात्रै झऱ्यो।
ओह्रालो मात्रै झऱ्यो।
ए अब कति तलसम्म छ।
यता पनि पारी गुराँस हेर्नु त ड्याडी, वनभरि गुराँस।
ए ए गुराँस, वनभरि गुराँस रहेछ। ए ए ए गुराँस। ए शशि विनोदहरू तल झर्दैछ। ए मम्मी पनि झऱ्यो। ए मिनी छडा। ल गुराँस गुराँस
अनि हामीले म
गुराँस आयो है। ल
पिक्चर खिच्न ड्याडीकोबाट।
ऊ तलबाट तलबाट होइन, यही पार्ट यही पार्ट उतादेखि
ए
त्यही त
है।
ए
फेरि एउटा
लाली गुराँस बेसरी फुल्या छ। अहिले चाहिँ हामी एबिसी क्याम्पको चाहिँ के अरे सेकेन्ड डे जाँदैछौँ। गुराँस यति राम्रो फुलिया छ। ए मम्मी सनी जाँदैछन्। ए ए शशि विनोद आउँदैछन्, ऊ पारी आउँदैछन्, फोटो खिच्दै आइराखेका छन्। ल ए मम्मी यहाँ थाकेर बसिया छ। ऊ सनी ल ए ल ए ल मम्मीले पानी पिउँदैछ।
मेरो खुट्टा तन्काएको नि।
ए विनोद
विनोद पानी खाऊ है तिमीले पनि, तँलाई झन् सब पानी खाइहाल्छ।
गुराँस पानी चाहिँ बेसरी।
जहाँनिर सिद्धिन्छ त्यहाँनिर खोलेर उता है।
ए
खानु खान खानुहोस्।
ओ गुराँस फुलेको कति राम्रो।
गुराँस फुल्दा बनै रमाइलो।
ल गीत गायो मम्मी।
आउँदैन नि त्यस पछाडि, त्यही अगाडिको एउटा लाइन मात्रै आउँछ। ड्याडी हजुरको स्टिकले काम गरिरहेको छ अहिले, नत्र त्यो त निस्किरहेको थियो त।
अँ गरेछ गरेछ। ए अँ आवाज आइरहेछ।
ल है गुराँस।
Thank you Sunny, तिमीले यस्तो राम्रो ट्रिप प्लान गर्यौ।
ए ल
मेरो पनि, मेरो पनि।
ए ओ ल
पानी पनि पर्।
अँ पाउडर
अब के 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 खान्छ अब
अँ अँ त्यही भएर चाहिँ के अरे त्यो अँ
तैँले रोग भने फेरि फाइनस हुने भनेको थियो 2-3 दिन अझ स्ट्रङ आउँछ, स्ट्रङै आउँछ नि।
आए ल
यो रेस्ट पोइन्ट
रक लज टिलो लज रहेछ, स्नेकर लज। His lodge. Shashi र विनोद बाटो आउँदैछन्। ए विनोद र शशि आउँदैछन्।
我在这儿。
अब कहिले कसो आउँदाखेरि हुन्छ कि हुँदैन
अँ स्क्वायर लाइनको त्यो उसमा के त्यतिखेर त त्यो बाटो खराब भएर पनि होला कि बेसरी। जन्तरे
जन्तरे त्यहाँ पुगिन्छ होला।
पुगिन्थ्यो। ए साथीहरू उपारी जानेछन्। कुहिरो पनि यस्तो गुराँस फुल्या छ। ए
देख्यो अरे।
आज त देख्यो भनौँ।
अन्त यसलाई अघि न कस्तो यो त गुराँस होइन नि है।
यो कोकको बोल फाल्यो नि त्यहाँ।
ए अँ त, किन मलाई देखिरहेको म सबै खालि यो त हेर्छु त, अरू पनि छ यो त।
प्यान्टको निकालिदिन्छ।
लु अब यताबाट दिनुपर्छ।
नानी ऊ हेर, सब ठाउँ देखियो। हिजो हामी आएको उलेरी भन्ने त्यही हो।
गुराँस कस्तो मजाले फुलेको। यहाँ हामी उतैबाट आएको।
नेटवर्क टिपेछ।
यहाँ मात्रै हो, यतिमा यो भेगमा मात्रै यति टिप्ने हो, टिप्दैन फेरि।
तलको गाउँ देखेको गाउँ हिजो हामी गाडीमा उलेरी त्यो बाटो भएर चाहिँ के अरे हामी आएको, घोरेपानी र आएको।
उल्लेरी। घोरेपानी।
डाटा तानेछ त फोन। मैले तानेको छैन नि त।
आज सन्डे दिदीको अफ हो।
त हजुर त यो बाटो कति आउनु जाने गर्नु भयो होला?
धेरै भयो अरे आउनु भएको छैन अरे।
पहिलो हो।
पहिला भन्नाले पहिला एक दुईचोटि हिँडेछु, नत्र त प्रायः जस्तो हाम्रो त क्याम्पभित्रै हुन्छ कि।
लो
कहिले उता धरानतिर पुग्छ, कहिले उता सुर्खेततिर।
ल सट।
दाङ जानु भएको छ कि नै?
यहाँ गर न अगाडि बढेर।
यता उ गर्नु यस्तो मात्रै गाह्रो।
ल है गुराँस। गुराँस फुलेको।
मजाले स्कार हुनुपर्नेमा यस्तो भएको छ क्या। अब यसलाई चाहिँ स्कार टिस्यु भन्ने रहेछ।
ल शशी तल गयो, छिटो आऊ के।
सरी ड्याडी, ड्याडीले भिडियो बनाउनु लाग्नु भएको छ, मैले ढिलो गरेको।
ल।
ड्याडी।
ल हिँड्दैछन्। ए विनोद मम्मी। ल ल ल ल ल गुराँस।
डक्टर त्यहाँको राम्रो कि यहाँको राम्रो? हजुर, यहाँ त उ लाग्छ त्यो आइसियुमै राख्छ।
मैले ठिक्क फेरि त्यही बिदामा बिदा थियो नि त मेरो, अनि यही बिदामै ड्राइभिङ टेस्ट पनि दिइहाल्छु भनेर दिएको थिएँ कि मैले
वाह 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 मम्मी।
उकालोमा चढ्न लागेको सास असाध्यै बढ्यो। अघि उकालोमा त अलि ठिकै ठिकै थियो, सास त बढेको थिएन।
सन्जय।
आइम।
चौतारो आयो।
यहाँसम्म आइज।
अब 20-25 मिनट।
Oh my God.
अन्त भ्याइयो। त्यति कति हो र अब यस्तो खाद्य उकालो खै।
के खिचाएको के?
ल आज टाँडी आइपुग्यो है। ल
त्यो नगरेर झन् चाँडै आउँछ।
टाँडीको लजमा आइपुग्यो। ल यस्तो छ आज, अलिकति वेदर पनि खराब खराब छ, पानी पर्दैछ। टाँडी। ल होटल आइपुग्यो। आजको हाम्रो बास यहीँ हुनेछ टाँडीमा। सेकेन्ड डेको बास यहीँ हुनेछ। ल त ल, आजको वेदर यस्तो छ।
दुईजना यहाँ, तिनजना यहाँ।
ल, हामी यहाँ बस्यौँ। उसै तिनजना भनेपछि मम्मी र म यहाँ बस्छु। बसौँ हो ल।
नै ड्याडीले चाहिँ नेपाली बोल्नुहुन्छ। के अरे?
पहाडको बहुत त्यहाँ देखिन्छ वाटरफल त, त्यो पहाडको बिचबाट वाटरफल त छ क्या।
विनोद तल छ। ए, घरको छतबाट